तपाईँ त 46 साल भनेपछि अहिलेसम्म त धेरै वर्ष नेपाली काङ्ग्रेसमा क्रियाशील हुनुभयो, अहिले फ्याट्टै रास्वपामा आउनुको कारण चाहिँ के हो?
होइन, अहिलेसम्म लगभग 30-35 वर्ष त म त्यसमा लाग्यो भयो। मैले के सोचेँ भन्दाखेरि रवि बाहिर निस्केर एकछिन सबैलाई के देखाउन सक्नुहुन्थ्यो, उहाँको चाहिँ जो थियो त्यो खुबीलाई हेर्दाखेरि म त्यो खुबीतिर म पनि रवि जस्तै बन्नुपर्छ देशको लागि भनेर म हिँडेँ। काङ्ग्रेसका गगन थापाजीले पनि त्यो कागज ल्याएर मसँग प्रमाण छ प्रमाण छ भनेर चाहिँ उहाँले देखाउनु भयो। हामीलाई हेर्ने धेरै मन थियो, ठिक छ हाम्रो त्यस्तो गर्ने मान्छेलाई कारबाही हुनुपर्छ भन्ने हामी हो, तर बिना प्रमाणै त्यस्तो गरेर एउटा संसदमा त्यस्तो बनाउँदा अलि हामीलाई धेरै दुःख पऱ्यो कि हाम्रो पार्टीभित्र केही गर्ने मान्छेले त्यस्तो अर्कोलाई झुटो आरोप लाउन खोजियो भने त हामी त अलि पार्टीदेखि तल पर्छौँ कि भन्ने सोच भइहाल्यो। हामीले अब केही गर्छौँ भनेर आएको रवि लामिछानेलाई किन यस्तो गरियो? अहिले पनि उहाँभित्र हेऱ्यौँ कतिपय नेताहरू नाम क्लियर उहाँहरूको बाहिर आइरहेका छन्, खै उहाँहरूलाई किन त्योतिर ध्यान दिइन्न?
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
को नाम चाहिँ बिरमान वली।
हजुर, मेरो बिरमान वली, दाङ जिल्ला, बबई गाउँपालिका।
हजुर, बबई गाउँपालिका। अनि तपाईँ 46 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो।
हजुर, 46 सालदेखि काङ्ग्रेसमा बदल आउँदाखेरि समाएर हिँड्ने हो काङ्ग्रेसको लागि। मा खड्कासँग प्रवेश गरियो।
खुमबहादुर खड्काको पालामा तपाईँले प्रवेश गर्नुभयो।
हजुर, म त हाल्ने भोट हालेर उहाँलाई पनि जिताइयो होइन।
तपाईँ त 46 साल भनेपछि अहिलेसम्म त धेरै वर्ष नेपाली काङ्ग्रेसमा क्रियाशील हुनुभयो, अहिले फ्याट्टै रास्वपामा आउनुको कारण चाहिँ के हो?
अहिलेसम्म लगभग 30-35 वर्ष त म त्यसमा लाग्यो भयो। त्यहाँ गर्दा कुनै परिवर्तन भयो देखिएन। अब फेरि पनि मलाई कस्तो लाग्यो भन्दाखेरि एकजना केही गर्छु, म जस्तै परदेशी मान्छे, म पनि एउटा परदेशी हिँडेको मान्छे हो, म पनि एउटा परदेशमा ठुलो सानो देश होला, त्यो फरकको कुरा होला। उहाँ एउटा अमेरिकामा आएर केही गर्नुपर्छ देशलाई भनेर उहाँ आएको मान्छेमाथि राज्यले गरेको प्रतिशोधलाई मलाई एकदम पीडा लाग्यो। मैले के सोचेँ भन्दाखेरि रवि बाहिर निस्केर एकछिन सबैलाई के देखाउन सक्नुहुन्थ्यो, उहाँको चाहिँ जो थियो त्यो खुबीलाई हेर्दाखेरि म त्यो खुबीतिर म पनि रवि जस्तै बन्नुपर्छ देशको लागि भनेर म हिँडेँ।
रवि लामिछानेले गरेका कामहरू उहाँलाई चाहिँ मन पर्यो। र अर्को कुरा, तपाईँकै निकट पार्टी जो तपाईँ 46 सालदेखि कार्यरत हुनुहुन्थ्यो, क्रियाशील हुनुहुन्थ्यो, तपाईँकै पार्टीका व्यक्तिहरूले रवि लामिछाने चाहिँ सहकारी ठगी नै हो, त्यसलाई चाहिँ जेलमा हाल्नै पर्छ भनेर पनि आवाज उठाइराखेको कुराहरू जुन बाहिर आइरहेका छन्, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
नै अब सबैले देखेको कुरा हो, सुनेको कुरा हो। अब महामन्त्री अब हाम्रो काङ्ग्रेसका गगन थापाजीले पनि त्यो कागज ल्याएर मसँग प्रमाण छ प्रमाण छ भनेर चाहिँ उहाँले देखाउनु भयो। हामीलाई हेर्ने धेरै मन थियो, ठिक छ हाम्रो त्यस्तो गर्ने मान्छेलाई कारबाही हुनुपर्छ भन्ने हामी हो, तर बिना प्रमाणै त्यस्तो गरेर एउटा संसदमा त्यस्तो बनाउँदा अलि हामीलाई धेरै दुःख पऱ्यो कि हाम्रो पार्टीभित्र केही गर्ने मान्छेले त्यस्तो अर्कोलाई झुटो आरोप लाउन खोजियो भने त हामी त अलि पार्टीदेखि तल पर्छौँ कि भन्ने सोच भइहाल्यो। हामीले अब केही गर्छौँ भनेर आएको रवि लामिछानेलाई किन यस्तो गरियो? अहिले पनि उहाँभित्र हेऱ्यौँ कतिपय नेताहरू नाम क्लियर उहाँहरूको बाहिर आइरहेका छन्, खै उहाँहरूलाई किन त्योतिर ध्यान दिइन्न? अनि सरकार दुई दलको सरकारमाथि अलि त केही सोच बदल्नुपर्छ भन्ने सोचले अब यो सरकारसँग लागेर हामीलाई हुने छैन, हामीले चाहिँ अब राजसभालाई चाहिँ साथ दिनै पर्छ भनेर म चाहिँ घन्टीमा आएको।
तपाईँले चाहिँ नेपाली काङ्ग्रेसलाई परित्याग गरेर रास्वपामा प्रवेश गर्नुभयो।
हजुर, मैले काङ्ग्रेसलाई मैले त्याग गरेर आएको। अब अरू पार्टीमा त आफूलाई अब भन्नै मिल्दैन होइन, अब काङ्ग्रेसमा मैले त्यागेँ, अब म घन्टीमा हो, जे हुन्छ अब घन्टीलाई राम्रो भयो भने घन्टी, नराम्रो भयो भने घन्टीलाई चाहिँ प्रतिवाद गर्न आएको कि घन्टीले किन नराम्रो काम गरे, राम्रो काम गर्नुपर्छ है भन्ने चाहिँ मेरो चाहिँ सुरुवात हो।
नेपाली काङ्ग्रेसमा यत्रो वर्ष क्रियाशील हुनुभयो, तपाईँले सदस्यता पत्र पनि त्यो सदस्यता पत्रै पाएन भन्ने कुरा गुनासो पनि पोख्नु भएको थियो, यो खास के हो, किन पाउनु भएन?
यो पाउनुपर्ने कार्य के हो भन्दाखेरि जस्तो तपाईँको कुनै ठाउँमा जाँदा चाहिँ त्यो पर्दले त्यहाँ ठाउँमा पुगिने रहेछ क्या, नभएको मान्छे त्यहाँ बोल्न पाउँदैन रहेछ, बाहिर बस्नुपर्ने रहेछ। अनि त्यहाँभित्र के गर्नुपर्ने त्यो उहाँहरू मिलाएर आइसकेपछि बाहिर सुनेर त तारी पिट्ने मात्रै रहेछ क्या। म त्यो ठाउँमा त्यो सदस्य भए त्यो ठाउँमा पुग्ने थिएँ र त्यो ठाउँको वातावरणलाई हेर्ने थिएँ, के भइरहेछ त्यहाँ, किन यस्तो भएन त्यहाँ बुझ्न लागि त्यो सदस्यको महत्त्व हुँदो रहेछ। जस्तो अहिले हामी भनौँ घन्टीमा पनि अहिले भोटै हाल्ने त स्वतन्त्र जसलाई इच्छा जो राम्रो युवा छ जसले गर्न सक्छ त्यसलाई त जसलाई हाल्दा पनि फरक पर्ने कुरा भएन। तर किन स्वतन्त्रमा लाग्यो त भन्दाखेरि होइन, अब अहिलेको युवाहरू पछि जस्तो तपाईँको सविता गौतम, तोसीमा कार्की, अब समीर श्रेष्ठहरू, अब हरि ढकाल जस्ता युवा नेताहरू होइन कि देश बनाउनु पर्छ है भन्नेमा हुनुहुन्छ। अब त्यो उहाँहरूलाई देख्दाखेरि होइन म पनि बुढो कहाँ भएको छु र म पनि गर्नुपर्छ देशको लागि भनेर म चाहिँ राजसभा घन्टीमा आएको।
अब गोवाबाटै क्रियाशील भएर यहाँको नेपाली समुदायलाई सेवा गर्दै नेपाली राजनीतिमा पनि अगाडि बढ्ने सोच्नु भएको छ या नेपाल गएरै क्रियाशील हुने के छ?
नै अब मैले चाहिँ अब क्रियाशील चाहिँ लिनै पर्ने हुन्छ मलाई, यहाँ भए पनि नेपाल भए पनि। अब म नेपाल जाँदैछु, सायद वहीँ गएर पनि लिन सक्ने कुरा भयो। यतातिर म आएँ भने चाहिँ मैले सङ्गठनलाई जो हाम्रो सङ्गठन यसलाई एकदमै बलियो बनाएर हाम्रो साथीहरूसँग एकदम हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने साथ सपोर्टको लागि म उहाँहरूसँग साथ दिनलाई तयारी छु।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।